राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले धरौटी बुझाएर रिहा भएका छन्। रौतहट जिल्लाको भित्री गाउँका बाटोमा यतिखेर स्थानीय विद्यार्थीहरूले ढाड तेर्स्याएर सरस्वती पूजाको नाममा चन्दा उठाउने गरेका छन्। झुटो वन मुद्दा विरुद्ध नेकपा माओवादी केन्द्र सर्लाहीले मोटरसाइकल र्याली सहित डिभिजन वन कार्यालय घेराउ गरेको छ। मध्य प्रदेशमा बनेका विभिन्न कानुनहरूको कार्यान्वयन पक्ष फितलो देखिएको छ। अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै अन्तर्राष्ट्रिय स्तरमा नयाँ ढङ्गले सम्बन्ध बनाउने क्रममा विभिन्न निर्णय गरेपछि नेपालमा पनि सोको असर पर्ने भएको छ। पाल्पाका 10,000 बढी किशोरीलाई पाठेघरको मुखमा हुने क्यान्सर विरुद्धको खोप दिइने भएको छ। प्रतिनिधि सभा नियमावली संशोधन मस्यौदा समिति बनाउने तयारी भएको छ। सभामुख देवराज घिमिरेले राष्ट्रिय मान्यता प्राप्त दलका प्रमुख सचेतकहरूसँग छलफल गर्दैछन्। कैलालीमा किशोरीमाथि सामूहिक बलात्कार गरेको आरोपमा प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नारच्याङमा रहेको अन्नपूर्ण आधार शिविर र मौरिस हाग्रोज पदमार्गमा 1 करोड 25 लाखको लागतमा पूर्वाधार निर्माण थालिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पत्ति शुद्धिकरण निवारण प्रणालीले प्रभावकारी रूपमा काम गर्नुपर्ने बताएका छन्। संसदमा विचाराधीन विधेयकबारे होटलमा छलफल राखिएको प्रति प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रले आपत्ति जनाएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठले प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सदस्यका रूपमा रहन चाहेकी छन्। अमेरिकाबाट निकालिएका अवैध आप्रवासीहरूलाई फिर्ता ल्याउन कोलम्बिया सरकार तयार भएको छ। वैदेशिक सहायता र कार्यान्वयनको ओह्रालो यात्रा।